हेलो साथीहरू, नमस्कार। म यामकुमार पाण्डे। म फेरि यहाँहरूलाई आज मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, हामी आज फेरि यो ह्यान्डराइटिङ सम्बन्धी केही कुरा लिएर म तपाईहरुको बीचमा उपस्थित भइसकेको छु। हुन त हामी योभन्दा अगाडि पनि यो सम्बन्धी ह्यान्डराइटिङ सम्बन्धी यो हस्तलेखन जो हामी सिकाइका चार आधारभूत सिपहरू भन्छौँ, जसलाई हामी पढाइ, लेखाइ, सुनाइ र बोलाइ भन्छौँ। जसमध्ये लेखाइ सिप, लेखाइ पनि राम्रो हुनुपर्छ, राम्रो बनाउनुपर्छ। विद्यार्थीको विशेष त लेखाइ अथवा पढ्ने या पढाउने मान्छेको लेखाइ पनि सुन्दर हुनुपर्छ भनेर हामी चाहिँ तपाईँ पनि यदि चाहिँ सुन्दर बनाउन चाहनुहुन्छ ह्यान्डराइटिङ भने हामी यस युट्युब च्यानलबाट तपाईलाई चाहिँ कसरी ह्यान्डराइटिङ राम्रो बनाउन सकिन्छ, ह्यान्डराइटिङ कसरी राम्रो बनाउने, के गर्यो भने चाहिँ ह्यान्डराइटिङ राम्रो हुन्छ भन्ने विषयमा थुप्रै एउटा क्लास हामीले चाहिँ यहाँबाट तपाईहरुलाई सहजीकरण गरिरहेको छु मैले, तपाईले देखिराख्नु भएको छ। साथीहरू, आज पनि हामी फेरि यसै सम्बन्धी केही कुराहरू हामी चर्चा गर्नेछौँ, हामी सिक्नेछौँ, प्र्याक्टिस गर्नेछौँ। हुन त तपाईँले देखिसक्नु भएको छ हामी क्यापिटल लेटर गरिरहेको छौँ। योभन्दा अगाडि पनि तपाईँहरूलाई मैले चाहिँ लेटरको स्ट्रक्चर, त्यसको संरचना कसरी बनाउने भनेर सिकाइरहेको छु। त्योभन्दा अगाडि हामीले चाहिँ यो विशेष त इङ्ग्लिस ह्यान्डराइटिङमा टु टाइप्सको लेटर हुन्छ, जसलाई हामी क्यापिटल लेटर, स्मल लेटर भन्छौँ। यो क्यापिटल लेटर र स्मल लेटरमा पनि हाम्रो इक्जाममा लेख्दा होस् या हामी जेसुकै लेख्दा होस्, इङ्ग्लिस ह्यान्डराइटिङको केसमा कुरा गर्दा, नेपालीको केसमा म बोलिरहेको छैन, इङ्ग्लिसको केसमा कुरा गर्दाखेरि हामीलाई लेख्दाखेरि बढी प्रयोग हुने लेटर भनेको स्मल लेटर हुन्छ। किनभने फर्स्ट लेटर हामी क्यापिटल लेख्यौँ भने त्योभन्दा बाँकी सबै हामी स्मल लेटर लेख्छौँ। यसको मतलब एउटा लेटर क्यापिटल लेख्यौँ भने दुई वा दुईभन्दा बढी लेटर चाहिँ हामी स्मल लेटर लेख्छौँ। त्यसैले यो स्मल लेटर कसरी राम्रो बनाउन सकिन्छ भनेर योभन्दा अगाडि नै तपाईँहरूलाई मैले त्यसलाई के गर्ने, त्यसको संरचना कसरी बनाउने, साइज कस्तो बनाउने, त्यसलाई स्पेस कति राख्ने, कतातिर ढल्काउने अक्षरलाई कसरी चाहिँ ह्यान्डराइटिङ राम्रो हुन्छ भनेर योभन्दा अगाडि नै मैले थुप्रैवटा भिडियो यस युट्युब च्यानलबाट तपाईँहरूलाई मैले अपलोड गरेको छु। तपाईँ नयाँ हुनुहुन्छ भने अथवा आज भर्खर हेर्दै हुनुहुन्छ भने तपाईँ त्यहाँ गएर योभन्दा अगाडिको भिडियो पनि हेर्न सक्नुहुनेछ। साथीहरू, यो स्मल लेटर सकिसकेपछि फेरि अक्षरको अन्तिम फिनिसिङ, त्यसको बिट मार्ने जो भन्छौँ हामी, त्यो अन्तिम फिनिसिङ दिने भनेको चाहिँ क्यापिटल लेटरले हो। किनभने क्यापिटल लेटरको चाहिँ नयाँ डिजाइनबाट बनाउन सकिन्छ, त्यसलाई अलिक आकर्षक बनाउन सकिन्छ, अलिक चाहिँ स्टाइलले बनाउन सकिन्छ। त्यसो भएको हुनाले क्यापिटल लेटर चाहिँ सुन्दर भयो भने फेरि त्यो शब्द, त्यसबाट बनाइएको वर्ड्स भनौँ अथवा लेटर भनौँ चाहिँ अथवा सेन्टेन्स भनौँ चाहिँ अझै आकर्षक देखिन्छ। त्यसो भएको हुनाले क्यापिटल लेटरको पनि भूमिका चाहिँ फेरि उत्तिकै हुन्छ ह्यान्डराइटिङमा। त्यसो भएको हुनाले तपाईँहरूलाई म क्यापिटल लेटर चाहिँ कसरी राम्रो बनाउन सकिन्छ भनेर पनि योभन्दा अगाडि हामीले थुप्रैवटा भिडियो बनाइसकेको छौँ। तपाईँलाई मैले स्मल लेटरकै जस्तो नभए पनि त्यहाँ पनि हामीले ग्रुप लेटर चाहिँ भनेर बनाइरहेको छौँ। एउटा अक्षरबाट चाहिँ सजिलै कसरी धेरैवटा अक्षर बनाउन सकिन्छ भनेर हामी प्र्याक्टिस गरिरहेको छौँ। योभन्दा अगाडि नै तपाईँहरूलाई मैले एबाट बनाउने अक्षरहरू के के हुन्, त्यसलाई कसरी बनाउने भनेर तपाईँलाई मैले सिकाइसकेको छु। बीबाट बन्ने अक्षरहरू पनि सिकाइसकेको छु। हुँदै सी, डी, ई सबै योभन्दा अगाडि मैले धेरैवटा ग्रुप लेटर तपाईँहरूलाई मैले सिकाइसकेको छु। तपाईँले हेर्नुभएको छैन भने, प्र्याक्टिस गर्नुभएको छैन भने त्यहाँबाट हेरेर तपाईँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। साथीहरू, आज पनि हामी क्यापिटल लेटरमै क्यापिटल लेटर नै सिक्नेछौँ, किनभने हामीले क्यापिटल लेटर सकेको छैनौँ। त्यस पछाडि हामी अरू कुरा गर्नेछौँ। अहिले यो क्यापिटल लेटर हामी सक्न लाग्दैछौँ, हामी अन्तिम अन्तिममा छौँ यसको पनि। साथीहरू, आज चाहिँ तपाईँहरूलाई म फेरि क्यापिटलकै एउटा लेटरबाट कसरी धेरैवटा लेटर बनाउने भनेर कुनै एउटा ग्रुप लिएर उपस्थित भएको छु। त्यो ग्रुप कुन हो हामी यहाँ हेरौँ, त्यस पछाडि त्यसलाई कसरी बनाउने भनेर हामी कुरा बुझ्नेछौँ। ओके साथीहरू, तपाईँले देखिसक्नुभयो हामी आज कुन ग्रुप लेटर सिक्दैछौँ भनेर। तपाईँलाई आज म यो ग्रुप लेटर सिकाइदिनेछु। क्यापिटलमा क्यापिटल लेटरको यो ग्रुप लेटर जो हामी एउटा लेटरबाट हामी चारवटा अक्षर बनाउन सक्छौँ, तर त्यो एउटा लेटर ठ्याक्कै हामी स्मल लेटरमा जस्तै मैले तपाईहरुलाई भनेको छु योभन्दा अगाडि पनि, ठ्याक्कै स्मल लेटरमा जस्तै एउटा लेटरबाट अर्को लेटर बनाउन सकिन्छ भन्ने चाहिँ हुँदैन। लगभग त्यसको टेक्निक चाहिँ एउटै एउटै तरिका हुन्छ, एउटै एउटै तरिकाबाट हामी चाहिँ बनाउन सक्छौँ यो चारवटा लेटर। तपाईले युलाई राम्रोसँग कसरी बनाउने भन्ने बुझ्नुभयो भने त्योबाट बन्ने चारवटा लेटर नै कसरी राम्रो बनाउने भन्ने कुरा तपाईँ आफै बुझिहाल्नुहुन्छ। तर तपाईँलाई यु बुझ्नु भएन भने चाहिँ त्यो चारवटा लेटर पनि तपाईँलाई गाह्रो हुनसक्छ। त्यसैले यो you group लेटरबाट बनेको अक्षरहरू पनि हामी प्र्याक्टिस गर्छौँ, जसबाट यु तपाईँले प्र्याक्टिस गरेपछि यहाँबाट चारवटा लेटर तपाईँ राम्रो बनाउन सक्नुहुन्छ। मैले तपाईँहरूलाई फोर लाइन कपीमा गर्ने सल्लाह दिएको छु र मैले पनि तपाईँहरूलाई यहाँ फोर लाइन कपीमै सिकाइरहेको भएको हुनाले तपाईँलाई म यहाँ फोर लाइन कपी ड्र गरेर देखाइदिन्छु। त्यस पछाडि हामी यो यु चाहिँ कसरी बनाउने भनेर बुझ्नेछौँ। यु बनाउन बुझेपछि हामी आफै बाँकी लेटर बन्नेछन्। हेरौँ साथीहरू, तपाईँलाई मैले यहाँनिर एउटा फोर लाइन कपी ड्र गरेर देखाएको छु, तपाईँ हेर्न सक्नुहुन्छ। अब मैले तपाईँहरूलाई पटक पटक एउटा कुरा सम्झाइरहेको छु कि यो अप्पर लेटर र क्यापिटल लेटरको साइज चाहिँ सेम साइज हुन्छ, बराबरीको हुन्छ। त्यसो भएको हुनाले यो you group letter बनाउँदा अथवा you group मात्रै नभएर क्यापिटल लेटर बनाउँदाखेरि तपाईँले के कुरा चाहिँ सम्झिनुपर्छ भने टपको तिनवटा लाइन, टपको रेड लाइन र सेन्टरको दुईवटा लाइन सहित तिनवटा लाइनलाई टच गरेको हुनुपर्छ, छोएको हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले सम्झिनुपर्छ है। अब यहाँ हेरौँ, यो यु चाहिँ हामी कसरी बनाउने भन्ने कुरा हामी सबैभन्दा पहिला बुझौँ। साथीहरू, यसमा फरक के छ भन्दा यो यु वास्तवमा बनाउने स्मल लेटरमा हामीले जसरी सिकेको थियो त्यसै गरी नै हो, यसमा केही फरक नै छैन। तपाईँलाई मैले स्मल लेटरमा जसरी सिकाएको थिएँ यो क्यापिटल लेटरमा पनि त्यसै गरी नै गर्ने हो। तर एउटा कुरा तपाईँहरूले के सम्झिनुपर्छ भने यो क्यापिटल लेटर र स्मल लेटरको सम्बन्ध के हुन्छ? यसको सम्बन्ध चाहिँ जहिले पनि डबल र हाफ हुन्छ। जस्तै यो मिडल लेटरले अथवा भनौँ न स्मल लेटरले म्याक्सिमम यो मिडल लेटरले यति लाइन छुन्छ भने अप्पर लेटरले चाहिँ माथिको यसरी तिनवटा लाइन छुन्छ। यो तिनवटा लाइन छुन्छ भन्नुको मतलब के हो भन्दा मानौँ यहाँदेखि यहाँसम्मको भाग 1 हो भने यहाँदेखि यहाँसम्मको भाग पनि 1 हो, 1 प्लस 1 गर्दाखेरि 2 हुन्छ। त्यसैले डबल र हाफको सम्बन्ध हुनुपर्छ त्यसको। यो चाहिँ हामीले मिडलमा चाहिँ के गर्थ्यौँ, दुईवटा लेटर छोएर बनाउँथ्यौँ, दुईवटा लाइन छोएर बनाउँथ्यौँ। स्मलमा चाहिँ क्यापिटल चाहिँ स्मलको ठ्याक्कै डबल हुनुपर्छ भनेको माथिको तिनवटा लाइन छोएको हुनुपर्छ। त्यो कुरा तपाईँलाई मैले पटक पटक बुझाइरहेको छु। अब यहाँ हेरौँ हामी कसरी बनाउने भन्ने कुरा चाहिँ। हामीले स्मल लेटर बनाउँदाखेरि कसरी बनाएको थियौँ भने तपाईँ यसै गर्न सक्नुहुन्छ, यो टपको तिनवटा लाइन छोएर एउटा स्ट्रेट लाइन तान्नुहोस्। फर्स्टमा यसरी चाहिँ सिधा लाइन तान्न सक्नुहुन्छ। हामी चारवटा लेटर यहाँबाट बनाउँछौँ। चारवटा लेटर बनाउने भएको हुनाले हामी चारवटा लाइन स्ट्रेट लाइन यसरी हामी तान्न सक्छौँ। यति गर्न तपाईँलाई मलाई लाग्छ त्यत्रो केही गाह्रो छैन। हामी स्ट्रेट लाइन बनाएको छौँ। अब यो स्ट्रेट लाइनमा चाहिँ तपाईँलाई मैले स्मल लेटरमा के भनेको थिएँ भने यो माथि अहिलेलाई केही गर्नु पर्दैन, यसको यो जुन बेसमा, यसको बेसमा चाहिँ 60 डिग्रीको एङ्गल बनाएर यहाँबाट यसलाई अलि माथि लानुपर्छ। यसरी 60 डिग्रीको एङ्गल बनाएर लगभग सेन्टरको लाइनसम्म लानुपर्छ। यसलाई सबैलाई म त्यस्तै गरिदिन्छु। यहाँबाट यसको बेसबाट 60 डिग्रीको एङ्गल बनाएर यो बिचको लाइनसम्म म यसरी उँभो निकाल्छु। यसलाई एल जस्तो बनाएर हामी एल जस्तो बनाएर यति गर्छौँ। यति गर्न त्यत्रो केही गाह्रो छैन। यो चारैवटालाई हामी एउटै खालको बनाएका छौँ। अब यस पछाडि चाहिँ हामी के गर्ने त भन्दाखेरि यो टपको रेड लाइनबाट यो तिनवटा लाइन अप्पर लेटर जति लाइन छोएर सिधा एउटा लाइन तान्छौँ र यहाँबाट पनि एउटा चाहिँ किक दिन्छौँ। यो किक पनि 60 डिग्रीको एङ्गलमा हुनुपर्छ। थोरै यो माथिको लाइन छुनु हुँदैन। यो बिचको लाइनले चाहिँ यो माथिको सेन्टरको लाइन छोएको थियो बिचको भने यो चाहिँ थोरै तलबाट किक मात्रै हान्ने। म सबैलाई यसलाई पनि म यस्तै बनाइदिन्छु। फेरि यो टपको रेड लाइनबाट तिनवटा लाइन छोएर चाहिँ हामी यहाँबाट 60 डिग्रीमा उल्टो वान जस्तो एउटा किक बनाइदिन्छौँ। यति गर्न तपाईँलाई केही समस्या छैन। साथीहरू, यो चाहिँ मैले यु बनाएँ। यो युलाई मैले यो लाइन जुन छ यो लाइनलाई चाहिँ यो टपको रेड लाइनमा सम्म पुर्याइदिएँ, यसरी जोडिदिएँ भने हामी यहाँबाट सजिलै डब्लु बनाउन सक्छौँ। अब त्यस्तै यो जुन लाइन छ यसलाई पनि म सिधा लाइन तान्छु अर्को यस्तै गरी तीनवटा लाइन छोएर, र यो लाइन छोएपछि चाहिँ यसको बेसको रेड लाइन छोएर आफ्नो लेफ्ट ह्यान्डपट्टि कर्भ गरेँ भने हामी सजिलै वाई बनाउन सक्छौँ। त्यस्तै यो अन्तिमको लागि चाहिँ जुन मैले यहाँसम्म लगेको छ, अब यहाँबाट हल्का आफूतिर तानेर यसरी मैले जोड्दै भने हामी सजिलै भी बनाउन सक्छौँ। अब यसलाई अलिकति आकर्षक बनाउनका लागि चाहिँ मैले यहाँ माथिबाट यसरी एउटा ए को जस्तै तपाईँ यस्तो एउटा भाग थप्न सक्नुहुन्छ, जुन मैले ए ग्रुप लेटर बनाउँदाखेरि पनि तपाईँलाई मैले यो सिकाएको थिएँ। हो यसरी चाहिँ तपाईँले एउटा नयाँ भाग पनि दिन सक्नुहुन्छ। यदि यस्तो बनाउनु भएन भने पनि तपाईँले यत्तिकै छोडिदिनु भयो, यो नथपी छोडिदिनु भयो यत्तिकै भने पनि तपाईँले यु भी डब्लु चाहिँ बन्छ, त्योबाट बनेको लेटर त्यस्तै नै बन्छ। हामीले सजिलै यसरी चाहिँ एउटा युबाट अथवा एउटै तरिकाबाट अथवा स्ट्रेट लाइनबाट यसलाई चाहिँ यसरी प्र्याक्टिस गर्न सकिन्छ। तपाईँले चारवटा लेटरलाई यसै गरी प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई पनि सजिलो हुन्छ। यसले तपाईँ पनि प्र्याक्टिस गर्नुहोस्। तपाईँलाई अलिकति गाह्रो यो फर्स्टको एउटा चाहिँ त्यो दिन गाह्रो हुन्छ। तपाईँले ए ग्रुप लेटर अगाडि नै सिकिसक्नु भएको छ, त्यसो भएको हुनाले यो ए ग्रुप लेटरमा हामीले जसरी बनाएका थियौँ यो यु ग्रुपमा पनि हामीले त्यसै गरी दिने हो, त्यसलाई त्यसै गरी प्र्याक्टिस गर्न सक्नुहुन्छ। ओके साथीहरू, तपाईँले आज हामीले you group letter practice गऱ्यौँ, युबाट सजिलै कसरी लेटर बनाउन सकिन्छ भनेर प्र्याक्टिस गऱ्यौँ। तपाईँले पनि यसै गरी प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई केही समय गाह्रो लाग्छ। यो ह्यान्डराइटिङ भनेको एउटा कला हो भन्ने सम्झिनुपर्छ। कलाका लागि साधना गर्नुपर्छ साथीहरू। मोर देन प्र्याक्टिस, दोस्रो विकल्पै केही छैन। तपाईँलाई केही समय गाह्रो लाग्छ, फेरि तपाईँको राम्रो हुन थालेपछि तपाईँलाई लेखिराख्न मन लाग्छ। त्यसैले अब ह्यान्डराइटिङ राम्रो बनाउनु नै पर्छ। त्यसो भएको हुनाले तपाईँ विद्यार्थी हुनुहुन्छ भने त मोस्ट इम्पोर्टेन्ट कुरा हो ह्यान्डराइटिङ तपाईँको लागि। त्यसो भएको हुनाले तपाईँलाई केही समय गाह्रो लागे पनि बानी भएपछि फेरि तपाईँलाई सजिलै लाग्नेछ। तपाईँ पनि यसै गरी प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस गर्नुभयो भने तपाईँको ह्यान्डराइटिङ पनि पक्कै राम्रो हुन्छ। आजको लागि हामी यति नै गर्नेछौँ यो क्लासमा। फेरि हामी अर्को क्लास लिएर उपस्थित हुनेछौँ। तपाईँले यो ग्रुप लेटरमा हामीले सिकाउँदै गर्दा तपाईँलाई केही कुरा गाह्रो लाग्यो, केही कुरा बुझ्नु भएन, कहीँ अल्मलिनु भयो भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट बक्समा तपाईँले। म त्यहाँबाट पनि तपाईँहरूलाई सहजीकरण गरिदिनेछु। साथीहरू, तपाईँ नयाँ हुनुहुन्छ यदि हाम्रो युट्युब च्यानलमा भने हाम्रो युट्युब च्यानललाई तपाईँले सपोर्ट गरिदिनु होला। कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँले अरू भिडियो हेर्नुभएको छैन, तपाईँलाई पनि तपाईँको आफ्नो ह्यान्डराइटिङ राम्रो बनाउन मन छ भने योभन्दा अगाडि पनि हामीले थुप्रै भिडियोहरू बनाएको छौँ, थुप्रै क्लासहरू चलाएको छौँ। तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ र तपाईँको आफ्नो ह्यान्डराइटिङ कसरी राम्रो बनाउने भनेर केही टिप्स लिन सक्नुहुन्छ, केही तपाईँलाई त्यहाँबाट सहयोग हुनसक्छ भने तपाईँ हेर्न सक्नुहुन्छ। आजको लागि हामी यति नै गर्नेछौँ। फेरि अर्को क्लासमा म कुनै ग्रुप लेटर, यसै गरी क्यापिटल लेटरकै कुनै ग्रुप लेटर लिएर उपस्थित हुनेछु। आजको लागि तपाईँहरूसँग म बिदा चाहन्छु। Okay, thank you so much.